भएको छ। सङ्घीय नेपालको प्रधानमन्त्रीले 7वटा प्रदेशलाई बलियो बनाउनु पर्ने, आधार दिनुपर्ने ठाउँमा अरू पार्टीको भए त के गर्नुहुन्थ्यो होला? आफ्नै पार्टीको पनि आफ्नै गुटको मुख्यमन्त्री हुँदै गर्दा प्रदेशहरूसँग यो व्यवहार गरेर आज सङ्घीयता, खास गरिकन प्रदेश चल्न नसक्ने अवस्थामा प्रदेशलाई पङ्गु बनाइएको छ। लेख्ने भन्ने कुरा उनको विवेकले हराएको आधारमा होइन, सरकारले भनेको आधारमा लेख्नुपर्ने रे। यो कानुन त राजा ज्ञानेन्द्रले पनि यस्तो कानुन बनाउने बारेमा सोच्न सकेका थिएनन्, आँट गर्न सकेका थिएनन्। राजा ज्ञानेन्द्रले समेत सोच्न नसकेको शासन व्यवस्था यसरी सञ्चालन गर्ने कानुन बनाउँछु भन्ने ठाउँमा नेपालको अहिलेको सरकार छ। मैले आरोप लगाएको होइन, संसदमा अहिले विचाराधीन कानुनहरूको बारेमा चर्चा गर्दैछु। सङ्घीयता गयो, गणतन्त्रप्रतिको विश्वास धर्मराउने बनाइएको छ। लोकतन्त्रको सबैभन्दा मुटु भनेको अभिव्यक्तिको स्वतन्त्रता, विचार राख्ने, बोल्न पाउने कुरा, त्यो सबै अधिकारलाई खोज्दै खोज्दै लगिएको छ। यति मात्र होइन, यो सँगसँगै हामीले हेर्ने भनेको आम जनताको जिन्दगीमा के परिवर्तन आयो भने हेर्ने हो। अघि यहाँ चर्चा भयो, टेकप्रसाद दाइले चर्चा गर्नुभयो यो गाउँहरूको अवस्था कस्तो थियो भनेर। जितनारायणजीले लामो व्याख्या गर्नुभयो कसरी पार्टीकै साथीहरूको संलग्नतामा यी ठाउँहरू बदलिएका छन् भनेर। कमल दाइले प्रश्न उठाउनु भयो, यी कतिपय कुराहरू यहाँ भूमिहीन अवस्थामा रहेका कतिपय नागरिकहरूको जीवनमा परिवर्तन ल्याउन प्रधानमन्त्रीले प्रयोग गर्नुभएको छ। मैले सुने प्रधानमन्त्रीको सचिवले भन्नुभयो अरे, सम्माननीयजी, गोकर्ण रिसोर्टको जग्गा यति कम्पनीलाई दिनको निम्ति कानुनले मिल्दैन। प्रधानमन्त्रीले भन्नुभयो अरे, कानुनले मिल्दैन भने नदिनुहोस्। सचिवजी दङ्ग पर्नुभएछ, आहा यस्तो पो प्रधानमन्त्री। अनि हिँड्ने बेलामा भन्नुभएछ, तपाईँले के भन्नुभएको सचिवजी? कानुनले मिल्दैन प्रधानमन्त्रीजी। अनि प्रधानमन्त्रीले भन्नुभएछ, नमिल्ने कानुन बदलिदिनुहोस् भनेर। नमिल्ने कानुन बदलियो। तिमीलाई केही गर्न सक्छन्? उनले भने मैले केही गर्दैन गिर्जा हो, म ट्रान्सफर्मर लिएर जान लागेको। एकजना मैले चिनेको नातेदार विद्युत प्राधिकरणमा छन्, उनलाई भनेर मेरो गाउँमा बिजुली बाल्नका लागि ट्रान्सफर्मर लिएर जाँदै गर्दा माओवादीले के गर्लान्? लिएर गए। बुढा र बुढी आफ्नो रुममा थिए, सानो बालक छोराको कोठामा थियो। आए राति आमालाई थुने, बाला लिएर गए। छोरीले भन्थिन्, 2-2.5 घन्टा 3 घन्टा मेरो बा कहिले मरिसकेका थिए, तर काट्न छाडेन। घन्टौँ पछाडि चुकुल खोलेर जब मेरो आमालाई निकाले, दौडिँदै गएर आमा काटिएको बाको लासमाथि छाती पिटेर रुन थाल्नुभयो। पछाडिबाट एउटा युवकले मेरो आमालाई समात्यो। किन समात्यो भनेर पछाडि फर्केर हेर्दै गर्दा आमाको दुईतिर कानको फुली तान्दै थियो। हामी आयौँ कोहलपुर, नेपाल विद्यार्थी सङ्घको कार्यक्रम थियो, एउटा थारू केटाको आमालाई सम्मान गर्ने कार्यक्रम थियो। मैले भने उहाँ को हुनुहुन्छ? जोगलाल चौधरी, उनको आमा। उनलाई के गरियो? उनलाई मारिएको। कति सालमा? यो सालमा। कसरी मारियो? यसरी मारियो। कथा सुन्दै गर्दा पनि हाम्रो आङ सिरिङ्ग हुन्थ्यो, तर आमा रुनु भएन। मैले सोधेँ उहाँ त रुनुहुन्न नि। साथीहरूले भने उहाँको आँसु सकिसक्यो, किनकि छोरालाई मार्दै गर्दाखेरि उनले भने तिमीले तिम्रो छोरालाई मारिरहेको तिमीलाई देखाउने हो। आमालाई आँखा चिम्म गर्नु पनि दिएनन्, आँगनमा छोरालाई काटे। यी सबै साथीहरू अहिले पार्टीमा हाम्रो मञ्चमा बस्नुभएको छ। घाउ लागेको छ, चोट लागेको छ, तर त्यो लाग्दै गर्दाखेरि पनि नेपाललाई हिंसाको आहालबाट बाहिर निकाल्ने सङ्कल्प गर्नुभएको गिरिजाप्रसादको सङ्कल्पको लागि काङ्ग्रेसका देशभरिका साथीहरूले साथ दिए। यो शान्ति त्यसै आएको होइन। माओवादीका थुप्रै साथीहरू मारिएका छन्, कति निहत्था मानिसहरू सेनाबाट पनि मारिएका छन्, तीप्रति पनि हाम्रो त्यत्तिकै सहानुभूति छ। तर ती साथीहरू मारिने त्यो युद्धको सिर्जना कसले गरेको? 5000को जिम्मा होइन कमरेड, ती 17,000 मानिसको हत्याको जिम्मा पुष्पकमल दाहाल र बाबुरामले लिनुपर्छ। तर त्यो जिम्मा तपाईँले लिनुपर्छ भन्दै गर्दा फेरि पनि काङ्ग्रेस यति जिम्मेवार छ। जुन प्रक्रिया हामीले सुरु गरेका छौँ त्यो प्रक्रियालाई हामी टुङ्ग्याउँछौँ पनि। त्यही टुङ्ग्याउने क्रममा हो सुशील कोइरालाको नेतृत्वमा संविधान जारी गरेको। त्यो यात्रा सजिलो थिएन। म अहिले पनि सम्झन्छु संविधान सभाको त्यो दिन, जतिखेर सुशील कोइराला केपी ओली हामीलाई संयुक्त रूपमा सम्बोधन गर्न आउनुभएको थियो। प्रसङ्ग थियो माओवादीले संविधान सभामा तोडफोड गरेको, काङ्ग्रेस र एमालेको 2/3 बहुमत थियो। माओवादी साथीहरूले काङ्ग्रेस र एमाले 2/3 बहुमत प्रयोग गर्न लाग्यो भनेर त्यसप्रति प्रतिरोध जनाउनु भएको थियो। संविधान सभामा संविधान बन्न नसकिसके पछाडि, प्रक्रिया अगाडि बढ्न नसकिसके पछाडि काङ्ग्रेस र एमालेको संयुक्त बैठकमा सम्बोधन गर्ने क्रममा केपी ओलीले भन्नुभएको म अहिले पनि सम्झन्छु, मेरो कानमा अहिले पनि गुन्जिरहेको छ।
काङ्ग्रेसका नेताहरूले खुट्टा कमाएका छन्, लुलो भएका छन्, कार भएका छन्, खुट्टा टेक्नुहोस्, माओवादीलाई ठेगान लगाउने बेला यही हो। 2/3 बहुमत हामीसँग छ। केपी ओलीले बोल्दै गर्दा हाम्रा रौँ ठाडा भएका थिए। मैले छेउमा बस्ने साथीलाई भने, नेता त यस्तो हुनुपर्छ, हेर्नुहोस् कस्तो अडान छ, कस्तो प्रश्न बोल्नु भएको छ। अहिले हाम्रो नेता आउनुहुन्छ, उहाँले बोल्नुहुन्छ, बोलेको पनि बुझिन्न। केही बेरपछि सुशील कोइराला आउनुभयो, बोल्नुभयो, बुझिएन हामीले धेरै कुरा। पछि हामीले सोध्यौँ उहाँले के भन्नुभएको, उहाँले भन्नुभएको रहेछ सारमा हामी 2/3 छ, हाम्रो 2/3 छ, हामी ठुलो छौँ, तर हाम्रो जिम्मेवारी पनि धेरै छ, हामी धेरै उत्ताउलो हुनुहुन्न। म अहिले सम्झन्छु त्यो दिन केपी ओलीले जस्तै सुशील कोइरालाले पनि देखाइदिने हो, ठेगान लगाइदिने हो, ठोकिदिने हो 2/3 भएको बेलामा माओवादीलाई भनेको भए अहिले तपाईँको यो निर्वाचनबाट क्षेत्रबाट जितेर गएको सांसद Pushpa Kamal Dahal prime minister in waiting कहिले बालुवाटारमा पालो आउला भनेर होइन, यहाँ माथि सिद्धिको कुन चाहिँ डाँडामा विप्लवको कार्यकर्तासँगै दिनभरि कति पैसा उठ्यो भनेर गनेर बस्नुपर्ने अवस्था आउँथ्यो। त्यसै आएको होइन, यो सजिलोसँग आएको होइन। समानुपातिक प्रतिनिधित्वको समावेशी लोकतन्त्रको। तर आज अवस्था कस्तो छ? आज बिहान मात्रै विमानस्थलमा 6 नम्बर प्रदेशको पहिला संविधान सभामा मसँग काम गर्नुभएको एकजना संविधान सभा सदस्य जो अहिले प्रदेश 6 को मन्त्री हुनुहुन्छ, उहाँसँग भेट भएको थियो। एयरपोर्टमा कुर्सी बसिरहेको कुर्सीको छेउमा आएर भन्नुभयो, बाहिर भन्न मिल्दैन, तर यो प्रदेश भङ्ग गरिदिए हुन्छ, काम छैन, ओलीले खायो। उहाँले भर्खर आज बिहानको कुरा। तपाईँहरूको यहीँबाट निर्वाचित भएर जानुभएको विजय सुवेदी हुनुहुन्छ। केही महिना अगाडि चितवनको कार्यक्रममा आउँदै गर्दाखेरि उहाँले सार्वजनिक कार्यक्रममा भन्नुभएको छ प्रदेश भङ्ग गरिदिए हुन्छ भनेर। म प्रदेश भङ्ग गर्ने पक्षमा होइन, म प्रदेश बलियो बनाउने पक्षमा हो। म सङ्घीयताको आन्दोलनमा लागेको मान्छे हुँ, किनकि धेरै मानिसहरू नेपालमा सङ्घीयता चल्दैन भनेर भन्ठान्छन्। नेपालभन्दा अत्यन्त सानो देशले पनि बडो व्यवस्थित ढङ्गले सङ्घीयता चलाएको छ। धेरै मानिसहरू सङ्घीयता अत्यन्त महँगो हुन्छ भन्ठान्छन्। सङ्घीयता अत्यन्तै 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 सस्तो र प्रभावकारी बनाउन सकिन्छ, क्षमता र सोचमा भर पर्ने कुरा हो। नाच्न नजान्ने आँगन टेढो भनेको यही हो। आज नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित भएर जानुभएको प्रदेश सभाका सदस्यहरू प्रदेश भङ्ग गरिदिए हुन्छ भन्ने ठाउँमा पुग्नु भएको छ। मुख्यमन्त्रीहरूको हालत त्यस्तै बिचरा भएको छ। सङ्घीय नेपालको प्रधानमन्त्रीले 7वटा प्रदेशलाई बलियो बनाउनु पर्ने, आधार दिनुपर्ने ठाउँमा अरू पार्टीको भए त के गर्नुहुन्थ्यो होला, आफ्नै पार्टीको पनि आफ्नै गुटको मुख्यमन्त्री हुँदै गर्दा प्रदेशहरूसँग यो व्यवहार गरेर आज सङ्घीयता खास गरिकन प्रदेश चल्न नसक्ने अवस्थामा प्रदेशलाई पङ्गु बनाइएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अर्को महत्त्वपूर्ण संस्था भनेको राष्ट्रपतिको संस्था हो। 3 दिन या 4 दिन अगाडि शिक्षा मन्त्रालयले एउटा निर्णय गर्यो। त्यो निर्णयले भन्छ अब सम्माननीय राष्ट्रपति जुन जुन जिल्लाको जुन जुन विद्यालयमा भ्रमण गर्न आउनुहुन्छ, राष्ट्रपतिले जुन विद्यालयमा पाइला राख्नुभयो त्यो विद्यालयले पैसा पायो, जहाँ राख्नु भएन त्यहाँ पैसा पाएन। श्री 5 बडा महारानीले जहाँ पाइला राखी बक्स्यो त्यो ठाउँले बक्सिस पायो भनेको जस्तै राष्ट्रपतिले जहाँ राख्नुभयो त्यहाँ पायो। सानो सानो ठाउँमा यो लोभ, राष्ट्रपतिको संस्थालाई हामीले यसरी कमजोर बनाएर, राष्ट्रपति हाम्रो अभिभावक हो, राष्ट्रपतिका बारेमा एउटा पनि अमर्यादित शब्द प्रयोग गर्ने मन छैन हामीलाई, त्यो संस्थाको गरिमा बढोस् भन्ने हामी चाहन्छौँ। तर यो 2 वर्षमा नेपालको राष्ट्रपतिको संस्थाप्रतिको आम नागरिकको विश्वासलाई कसरी क्षतविक्षत बनाइएको छ, यसको दोष कसको? हाम्रो संविधानले हामीलाई केही अधिकारहरू दिएको छ, जुन अधिकारहरू हाम्रा जन्मसिद्ध अधिकारहरू हुन्। हामीले बोल्न पाउने अधिकार, हामीले लेख्न पाउने अधिकार, हाम्रा विचार राख्न पाउने अधिकार, हाम्रो विचार बजाउन पाउने अधिकार। संसदमा दर्ता भएको कानुन हेर्नुहोस् त, यो कानुन पारित भयो भने के हुन्छ? तपाईँ र मैले दुईजनाले टेलिफोनमा वार्तालाप गरेको कुरालाई सरकारले चाहेको बेलामा उसले सुन्न पाउने रे, प्रधानमन्त्रीले जे पनि गर्न पाउने, तर तपाईँले यस्तो किन गर्नुभयो भनेर तपाईँले प्रश्न गर्ने कुरा तपाईँको सामाजिक सञ्जालमा लेख्नुभयो भने तपाईँ 5 वर्षका निम्ति हिरासतमा गएर बस्नुपर्ने रे। कुनै पनि प्रेसको साथीले के लेख्ने र के नलेख्ने भन्ने कुरा उनको विवेकले हराएको आधारमा होइन, सरकारले भनेको आधारमा लेख्नुपर्ने रे। यो कानुन त राजा ज्ञानेन्द्रले पनि यस्तो कानुन बनाउने बारेमा सोच्न सकेका थिएनन्, आँट गर्न सकेका थिएनन्। राजा ज्ञानेन्द्रले समेत सोच्न नसकेको शासन व्यवस्था यसरी सञ्चालन गर्ने कानुन बनाउँछु भन्ने ठाउँमा नेपालको अहिलेको सरकार छ। मैले आरोप लगाएको होइन, संसदमा अहिले विचाराधीन कानुनहरूको बारेमा चर्चा गर्दैछु। सङ्घीयता गयो, गणतन्त्रप्रतिको विश्वास धर्मराउने बनाइएको छ। लोकतन्त्रको सबैभन्दा मुटु भनेको अभिव्यक्तिको स्वतन्त्रता, विचार राख्ने, बोल्न पाउने कुरा, त्यो सबै अधिकारलाई खोज्दै खोज्दै लगिएको छ। यति मात्र होइन, यो सँगसँगै हामीले हेर्ने भनेको आम जनताको जिन्दगीमा के परिवर्तन आयो भने हेर्ने हो। अघि यहाँ चर्चा भयो, टेकप्रसाद दाइले चर्चा गर्नुभयो यो गाउँहरूको अवस्था कस्तो थियो भनेर। जितनारायणजीले लामो व्याख्या गर्नुभयो कसरी पार्टीकै साथीहरूको संलग्नतामा यी ठाउँहरू बदलिएका छन् भनेर। कमल दाइले प्रश्न उठाउनु भयो यी कतिपय कुराहरू यहाँ भूमिहीन अवस्थामा रहेका कतिपय नागरिकहरूको जीवनमा परिवर्तन ल्याउन सकिने सम्भावनाहरूमाथि कसरी उद्योग खोलेका मानिसहरू उद्योग बन्द गरेर भाग्न तयारी गरिरहेका छन्। न किसानको चित्त बुझेको छ, न व्यापारीको चित्त बुझेको छ, न उपभोक्ताको चित्त बुझेको छ, न विद्यालय बदलिएको छ, न स्वास्थ्य चौकी बदलिएको छ, न नयाँ पूर्वाधार कुनै बन्नेवाला छ। हिजो काङ्ग्रेसका पालामा वर्षौँ अगाडि त्यो पनि त्योभन्दा पहिला सुरु भएका पूर्वाधारलाई पुनर्शिलान्यास, शिलान्यासपछि शिलान्यास, उद्घाटन, पूर्व उद्घाटन, यो क्रममा सरकार अल्मलिएको हामीले यत्रतत्र देखेका छौँ। हामी हेरिरहेका छौँ सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध कसरी चलाइरहेको छ भनेर। हामी भारत र चीनको बिचमा छौँ। हामी भारतसँगको सम्बन्ध पनि चीनसँगको सम्बन्ध पनि मित्रवत सम्बन्ध रहोस् भन्ने सधैँभरि चाहन्छौँ, चाहनु पनि पर्छ। हामी भारत र चीनसँग मात्र होइन, अरू शक्ति राष्ट्रहरूसँगको सम्बन्ध पनि बडो हार्दिकतापूर्ण सम्बन्ध रहोस् भन्ने हामीले चाहना राख्नै पर्छ। हामी धेरै चल्नु पनि हुन्न, हामी धेरै खेल्नु पनि हुन्न। धेरै नचल्दै गर्दा नखेल्दै गर्दा सँगसँगै होस पनि पुर्याउनु पर्छ। हामीले कहीँ कतै हाम्रो आफ्नो हितसँग सम्झौता पनि गर्नुहुन्न। त तपाईँ हामी सबै देखिरहेका छौँ, नेपालले अहिले भारतसँगको, चीनसँगको, अमेरिकासँगको, युरोपसँगको, जापानसँगको यी सबै देशहरूसँगको सम्बन्धको सन्दर्भमा गएको 2 वर्ष कस्तो रह्यो भन्ने बारेमा एउटा सामान्य नागरिकले पनि यसको बारेमा भन्न सक्दछ। यो 2 वर्षमा चमत्कारिक ढङ्गले संसदमा म रहँदै गर्दा मैले देखेको जम्मा एउटा काम भएको छ, रातारात एउटा काम भएको छ। त्यो काम भनेको प्रधानमन्त्रीले सबैभन्दा बढी माया गर्ने गर्नुभएको, प्रधानमन्त्रीको सबैभन्दा बढी नजिकको, प्रधानमन्त्रीले भन्नुभयो मेरो मितेरी साइनो होइन, मैले भनेको मितेरी साइनो होइन, प्रधानमन्त्रीको घरकै सहोदर आफ्नै छोराछोरी जस्तो माया गरेर राख्नुभएको यति होल्डिङ कम्पनीलाई गोकर्णको जग्गा दिने कुराको सन्दर्भमा संसदको ताकतको सबैभन्दा बढी प्रधानमन्त्रीले प्रयोग गर्नुभएको छ। मैले सुने प्रधानमन्त्रीको सचिवले भन्नुभयो अरे, सम्माननीयजी, गोकर्ण रिसोर्टको जग्गा यति कम्पनीलाई दिनको निम्ति कानुनले मिल्दैन। प्रधानमन्त्रीले भन्नुभयो अरे कानुनले मिल्दैन भने नदिनुहोस्। सचिवजी दङ्ग पर्नुभएछ, आहा यस्तो पो प्रधानमन्त्री। अनि हिँड्ने बेलामा भन्नुभएछ तपाईँले के भन्नुभएको छ सचिवजी? कानुनले मिल्दैन प्रधानमन्त्रीजी। अनि प्रधानमन्त्रीले भन्नुभएछ नमिल्ने कानुन बदलिदिनुहोस् भनेर। नमिल्ने कानुन बदलियो रातारात। गोकर्णको जमिनको कुरा मात्र होइन, उहाँ कञ्चनजङ्घा पाथिभरा भएको ठाउँमा एउटा केबल कार चलाउनको लागि त्यही कम्पनीको अधिकारी पुग्नुभयो। त्यहाँ भनियो यो जग्गा त कञ्चनपुरको संरक्षण क्षेत्रभित्र पर्दछ। रातारात पर्यटन मन्त्रालयले निर्णय गरेर कञ्चनपुर संरक्षण क्षेत्रभित्र भएको जग्गालाई पाथिभरा मन्दिरलाई दिएर पाथिभरा मन्दिरको विकास समितिले फेरि निर्णय गरेर 80 वर्षसम्म केबल कार चलाउन त्यो कम्पनीलाई दियो। म त सभापतिजी तपाईँलाई आग्रह गर्न चाहन्छु, एकपटक खोज्नु होला, चितवनको राष्ट्रिय निकुञ्ज पनि अर्काको नाममा गइसकेको हुनसक्छ, राम्रोसँग खोज्नु होला। यो ताकत प्रधानमन्त्रीले प्रयोग गर्नुभयो। बालुवाटारको जग्गाको बारेमा निरन्तर प्रश्न उठाइरह्यौँ। बालुवाटारको जग्गाको प्रकरणमा म काङ्ग्रेसको सदस्य भएर भन्दैछु, मेरो विचार हो यो, काङ्ग्रेसको उपसभापतिको नाम मुछिएको छ। काङ्ग्रेसको उपसभापतिको नाम मात्र होइन, काङ्ग्रेसको सभापतिको नाम मुछिन्छ, मेरो नाम मुछिन्छ। भ्रष्टाचारको कुरामा भ्रष्टाचार गरेको छ भने कसैले काङ्ग्रेसको उपसभापति भएको नाममा उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। काङ्ग्रेसको सभापतिले गर्नुभएको छ भने पनि उहाँ पनि थुनामा पर्नुपर्छ, मैले गरेको छु भने म पनि पर्नुपर्छ। भ्रष्टाचारको सन्दर्भमा यो त्यो किन्तु परन्तु यो त्यो भन्ने कुरा हुँदैन र यो कुरा सही पनि हुँदैन। यो भनिरहँदै गर्दा प्रधानमन्त्रीलाई यो कुरा पनि हामीले भन्नै पर्छ, सम्झाउनै पर्छ। व्यक्तिको नाममा जनताको को स्वामी को जग्गाको सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने सरकारले, जनताको नाममा संरक्षण गर्नुपर्ने सरकारले एउटा व्यक्तिको नाममा सार्वजनिक जग्गा नामसारी गर्ने बदनियतमा कर्मचारीहरू लागे।
त्यो कर्मचारीको त्यो बदनियतलाई साथ दिने कुरामा मन्त्री लाग्नुभयो भनेर मन्त्रीमाथि अनुसन्धान अगाडि बढाउनु पर्छ, अभियोग लगाउनु पर्छ भन्ने ठान्ने।